पहिलो प्रश्न रहेको छ, क्षेत्रफलका आधारमा नेपालका भित्री मधेसका जिल्लाहरूको सानोदेखि ठुलोको क्रम कुन चाहिँ सही छ? अप्सन्सहरू रहेको छ option A Udaipur, Sindhuli, Makwanpur, Chitwan, Nawalpur, Dang. Option B Surkhet, Dang, Nawalpur, Chitwan, Makwanpur, Sindhuli, Udaipur. Option C Dang, Sindhuli, Surkhet, Makwanpur, Chitwan, Udaipur, Nawalpur र अप्सन डी रहेको छ नवलपुर, उदयपुर, चितवन, मकवानपुर, सुर्खेत, सिन्धुली, दाङ। साथीहरू, तपाईहरू सम्पूर्णले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। नमस्कार सम्पूर्णलाई, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा पनि मैले तपाईहरूलाई विभिन्न खालका वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हस्त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ डोराउन चाहे। पहिलो प्रश्न रहेको छ, क्षेत्रफलका आधारमा नेपालका भित्री मधेसका जिल्लाहरूको सानोदेखि ठुलोको क्रम कुन चाहिँ सही छ? अप्सन्सहरू रहेको छ option A Udaipur, Sindhuli, Makwanpur, Chitwan, Nawalpur, Dang. Option B Surkhet, Dang, Nawalpur, Chitwan, Makwanpur, Sindhuli, Udaipur. Option C Dang, Sindhuli, Surkhet, Makwanpur, Chitwan, Udaipur, Nawalpur र अप्सन डी रहेको छ नवलपुर, उदयपुर, चितवन, मकवानपुर, सुर्खेत, सिन्धुली, दाङ। साथीहरू, तपाईहरू सम्पूर्णले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी नवलपुर, उदयपुर, चितवन, मकवानपुर, सुर्खेत, सिन्धुली, दाङ। नवलपुर सबैभन्दा सानो जिल्ला हो भने दाङ पहिलो ठुलो जिल्ला हो। यसैगरी सिन्धुली दोस्रो, सुर्खेत तेस्रो, मकवानपुर चौथो, चितवन पाँचौं र उदयपुर छैटौं र अन्तिम सानो जिल्ला भनेको नवलपुर हो। दोस्रो नम्बरको प्रश्न रहेको छ, हरित गृह प्रभावको असर पत्ता लगाउने वैज्ञानिक को हुन्? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Berenjin Ferrier, option B Arrhenius, option C J.C. Farman र अप्सन डी रहेको छ सेरवुड रोल्यान्ड। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आर्थिनस। आर्थिनसले हरित गृह प्रभावको असर पत्ता लगाएका हुन्। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, निम्नमध्ये युनेस्को सूचीमा सूचीकृत नेपालको सबैभन्दा पछिल्लो विश्व सम्पदा कुन हो? यस प्रश्नको अप्सन रहेको छ option A Lumbini, option B Pashupatinath, option C Sagarmatha राष्ट्रिय निकुञ्ज र अप्सन डी रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लुम्बिनी। पछिल्लो विश्व सम्पदा भनेको लुम्बिनी हो है त साथीहरू। यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? साथीहरू, यस प्रश्नको अप्सन्सहरू रहेको छ option A Rigveda, option B Yajurveda, option C Atharvaveda र अप्सन डी रहेको छ सामवेद। साथीहरू, तपाईहरूले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सामवेद। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। पाँचौं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै र सबैभन्दा थोरै वार्षिक जनसङ्ख्या वृद्धि दर कुन दुई जिल्लाहरूमा रहेको छ? अप्सन ए रहेको छ सबैभन्दा धेरै काठमाडौँ र सबैभन्दा थोरै भक्तपुर। यसैगरी अप्सन बी रहेको छ सबैभन्दा धेरै भक्तपुर र सबैभन्दा थोरै रामेछाप। अप्सन सी रहेको छ सबैभन्दा धेरै मोरङ र सबैभन्दा थोरै मनाङ र अप्सन डी रहेको छ सबैभन्दा धेरै चितवन र सबैभन्दा थोरै मुस्ताङ। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सबैभन्दा धेरै भक्तपुर र सबैभन्दा थोरै रामेछाप जिल्लामा रहेको छ जनसङ्ख्या वृद्धि दर। छैठौँ नम्बरको प्रश्न, सन् 2024 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए 93औं, अप्सन बी 68औं, अप्सन सी 101औं र अप्सन डी रहेको छ 107औं। साथीहरू, तपाईलाई के लाग्छ यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 93औं स्थानमा। विश्व खुसी सूचाङ्कको रिपोर्ट अनुसार नेपालको स्थान भनेको 93औं रहेको छ। सातौं नम्बरको प्रश्न रहेको छ, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत हेर्नुलाई के भनिन्छ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A phishing, option B spamming, option C cyber crime र अप्सन डी रहेको छ स्टल्किङ। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी स्टल्किङ। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूको प्रोफाइल विस्तृतमा हेर्नुलाई स्टल्किङ भनेर भनिन्छ। हस्त साथीहरू, तपाईहरुलाई आज मैले 7वटा वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। अन्तिम समय यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।